हामी चाहिँ आज यसो खर्तिबाङतिर हाम्रो दाजुभाइ भेट्न लागि आइएछ।
जिरे खुर्सानी टिपेर लानुपर्छ।
धेरै वर्षपछिको चाहिँ हाम्रो यो यात्रा हो।
हो क्या रुखेवाला पुरै बारी बारी पनि लाउनै नपर्ने।
हामी दाजुभाइ समस्त परिवार, अङ्कल, हाम्रो दादाहरू सबैजना भाइहरू, अङ्कलहरू, हामी यहाँ लाइभ मलाई लाग्छ धेरै वर्षपछि आइयो। यो चाहिँ खर्तिबाङ पाल्पा जिल्लाको होइन, कचल कटेर यता माथि आइयो।
कचल कटेर अलि माथि
तर बाटो चाहिँ तिनौ गाउँपालिका पऱ्यो है यो।
तिनौ गाउँपालिका।
किन
ए खर्तिबाङ चाहिँ तिनौ गाउँपालिका पऱ्यो।
पहिलाको फेक गाविस हो।
पहिलाको त फेक गाविसै हो।
पहिला त फेक गाविस हो।
ए पहिलाको चाहिँ फेको गाविस, तर बाटो चाहिँ एडभेन्चरस डरलाग्दो पनि रहेछ। ओहो होइन, यहाँ यो बाटोमा चलाउने मान्छेहरू जस लाइसेन्स निकाल्छ।
यसो ठिक हुन्छ।
जस राम्रो भएको छ,
तर तलभन्दा कति फरक है, कति शीतल छ यहाँ त।
कति शीतल क्या है।
तल फेरि
पहिला हाम्रो बाजे बराजुहरू यहाँनिर बसेर हामी, मलाई लाग्छ यहाँ यो जङ्गलतिर पनि खुर्सानी पाइन्थ्यो क्या दादा?
पाइन्छ, अहिले पनि पाइन्छ नि जङ्गलतिर अझै पनि।
हो र, के भएर यस्तो जङ्गलतिर?
त्यो जिरे खुर्सानीलाई बोट खुर्सानी चराले खान्छ, चराले त्यो दाना हग्ने चाहिँ त्यसैबाट उम्रिन्छ।
अन्त यो फेरि अन्त पाइँदैन फेरि। अङ्कल चाहिँ, अङ्कल पहिलोचोटि हो यहाँ आउनु हो र?
म त पहिलोचोटि
कस्तो लाग्यो तपाईँलाई बाटो साटो यसो हेर्दा?
यहाँ जङ्गलमा एउटा ऊ पनि पाउँछ, त्यो त काँडे धनियाँ है भन्छ, काँडे धनियाँ पुरै जङ्गलतिर पाउँछ।
बाटो त गाउँको बाटो हो के अरे होइन, खत्रै छ। अब पुरा रक स्टाइलको रहेछ नि त।
अलि पर यो खोल्सामा
यस्तोमा त एउटा अनुभवी मान्छेले चलाउनु पर्छ है।
माथि माथि पाउँछ कि
अनुभवी मान्छे चाहिन्छ यहाँ त।
यस्तो अप्ठ्यारो होइन, आउन त आइयो, जाँदा कसरी जाने
कुमकुम धुप भन्छ त्यसलाई।
जाँदा कसरी हो, जाँदा कसरी हो,
भन्ने कुरो हो कि यहाँ त है।
जाँदा त बिस्तारै।
ऊ त्यहाँ छ देखा।
बिस्तारै जानुपर्छ। ओहो, के गरे?
खै यो रातो रातो कुमकुम धुप।
हो त राख्ने, घरमा भूत आउनु भनेर राख्थ्यो पहिले।
यो हामीले बाजेले जतिखेर कोट्याउने यहाँ आएपछि यसले नि कि
कुमकुम धुप। अनि यहाँ जङ्गलमा फेरि के खुर्सानी पाइने अरे जिरे खुर्सानी?
जिरे खुर्सानी जङ्गल खुर्सानी।
यही हो त, यो कुमकुम धुप भन्ने हो नि त।
यसको पनि बेला हुन्छ होला नि त, जति बेला पनि पाइन्छ अरे, सिजन होला
अब त फल्छ होला त,
सिजन हुन्छ।
के हुन्छ अरे यसको?
बाटो बाटोमा खुर्सानी भनेको थियो।
यहाँलाई लाग्छ कि
है।
रक्सी हुन्छ अरे, घरमा राख्नुपर्छ अरे।
बेसार लगाइदिए लाग्छ कि?
महँगो बस्छ है दाजु।
के हो?
ल त यो के हो यो?
बेसार
कुमुदो भनेको के
कुमकुम धुप है।
लगाइदिए लाग्छ कि? बेसार लगाइदिए
पहेँलो के घरमा राखेको राम्रो हुन्छ अरे कि।
यो चाहिँ ए पहेँलो हुँदो रहेछ है, होइन त? होइन त, पहेँलो बेसार जस्तो रहेछ कि के? यो पहेँलो रहेछ त, भन्छ भूत प्रेतले छुन्न होला त्यो पहेँलो भएपछि।
केही जडीबुटी त हुन्छ होला यसको पनि।
त्यो घरमा लगाएर राख्छ अरे।
के यो हिमालतिर भएको भए अब शिलाजित हुन्थ्यो होला, यतातिर।
नानीहरू कता जाने हो पढ्न? स्कुल जाने हो।
यता कुमकुम धुप है। ल ओहो, ल हेर्नुहोस् त।
झोलामा राख, यो चिज हो नि त,
ढुङ्गा ढुङ्गा हुन्छ कि?
ल यो चाहिँ एउटा हाम्रो यो खर्तिबाङको जङ्गलमा भेटियो यो।
यस्तो जहाँ कहाँ पाइन्छ, यता मात्रै पाइन्छ।
यसको नाम चाहिँ कुमकुम धुप भन्ने कुरा आयो।
म त यत्रो बसमा राखेर
तपाईँको यो मैले हेर्नुहोस् है, यहाँ यस्तो यहाँ दलिसकेपछि पुरा पहेँलो बेसार दले जस्तो हुँदो रहेछ।
बास्ना पनि आउँछ कि यसो सुँघ त
अनि यो चाहिँ के भन्ने परम्परा रहेछ भने यो घरमा राखियो भने भूत प्रेत पनि नआउने भन्ने कुरा चाहिँ रहेछ है यो। यसको नाम चाहिँ कुमकुम धुप। पुरा पहेँलो पुरा बेसारै दले जस्तो रहेछ यो, ढुङ्गा पाइँदो रहेछ है।
राखेको चिज हो त, यस्तो चिज राख्नुपर्छ।
ओहो, अन्त पुरा बेसार दले जस्तो भयो नि यो। पहेँलो चिजबाट डराउँदो रहेछ कि भूत प्रेतहरू है।
त्यही भूत चल्दैन त्यही हो, त्यहाँ लगाउँछ।
यो राति यहाँ कहिले हिँड्नु परेन अङ्कल होइन, यसो निधारमा स्वाट्ट लगाउने बेसार दले जस्तो हिँड्ने।
सानो मलाई दिउँसोमा हर्दी दलेन दुई दिन बिरामी मैले डराउनु दिएको
अब ल जाउँ, अब 2 मिनटको बाटो अब हिँडिहालौँ।
के भन्नुभयो?
दिउँसोमा च्याउटी बनाउने जङ्गलमा गएँ मैले एउटा सुके दाउरा यस्तो झट्टी हानेको त बा झट्टी हानेको र भने के खान्छ हामी त यता छौँ भने घरमा उता थियौँ होइन। त ल मेरो कानबाट गिद्धो उडेर गयो भने तिनीलाई त त्यहीँ बिरामी भएको छ सातो भएछ।
फेरि डराउनु पनि लास्ट डराउने नि त,
डरायो।
लास्ट डराउने हेर कि बेसी डरपोक छु भन्दै हुनुहुन्थ्यो कि।
छेरू
ल ल,
त्यहाँबाट कान्छ तिन त चारमा यता छेडा यता च्याउटी
कुमकुम धुप
तेरिका बाटो त ओहो,
यो बाटो त उहाँ पो रहेछ, पारी तेलको टाउकोमा बुढीकोट जाने बाटो।
ए बुढीकोटी जाने बाटो। ओहो, अप्ठ्यारो रहेछ बाटो यो खर्तिबाङ है।
लैजाउनु पर्छ। डाँडै डाँडा माथि चढ्नु।
अप्ठ्यारो रहेछ। ओहो बाटो त दादा, बाटो त डेन्जर छ त यार अहिले।
डेन्जर यार, तान्दै तान्दै यार कता कता छुन्छ यार, ढङ ढुङ यार, गाडीले मार खाने हुन्छ।
ए धेरै यसलाई उ गर्नु पर्यो
हो त।
अङ्कल। ल यता ल, अब हामी आज यो खर्तिबाङ भन्ने ठाउँमा आइयो। यो हाम्रो पाल्पा जिल्ला, यो खासपिनाउ गाउँपालिका पर्ने रहेछ। हामी सबै काका भतिजदेखि लिएर सबै दाजुभाइ है अङ्कलहरू सबै। तर बाटो चाहिँ एडभेन्चरसै रहेछ, डर लाग्दो। हामी बिहान बुटलबाट हामी प्रवेश गऱ्यौँ, आज चाहिँ आइयो। यो अङ्कल पनि धेरै वर्षपछि आउनुभयो कि अङ्कल है?
72
लाग्छ त्यही तलतिर
भनेको 2072 सालमा आउनुभयो, त्यसपछि अहिले आउनु भएको छ।
आएको होइन। अनि
बाटो अप्ठ्यारो मात्रै हो, छोटो बाटो।
ए त्यही त, परिवर्तन चाहिँ लगभग केही न केही देखियो क्या
72 83 13 वर्ष, 13 वर्षपछि
हामी झर्नु पर्ने त्यहाँ र त्यहीँ र
है।
13।
13 वर्षपछि है।
त्यहाँ हो,
त्यो घर हो कि।
पहिला पहिला त आइरहनु थियो अङ्कल होइन?
पहिले पहिला आइन्थ्यो, खेत गर्दा त आइरहन्थेँ म।
त्यही त,
हिँड्दै जानु।
यस्तो रहेछ।
यही बाटो क्या यहाँ रहेछ।
ल ल सबैजना ल हामी यतातिर ल हामी समस्त परिवार खर्तिबाङ भने हाम्रो बाजे बराजुहरू होइन। अब यहाँ अब धान बोकेको ठाउँ।
यता
कृष्ण दिदी घर यति थियो त कता कता अझ कता छ त्यो?
अङ्कल एउटा फोटो ट्याक्क बसेर।
ल ल ल ल ल ल ल ल ल अङ्कल चाहिँ ठ्याक्क भिडियो बनाउनु ठ्याक्क। ल हेलो ल अङ्कल ल हेलो ल हामी आज ठ्याक्कै खर्तिबाङमा आइयो।
फर्ती
ल हाम्रो बाजे बराजुहरू चाहिँ हुर्केको ठाउँ, अब मेलापात गरेको ठाउँ भनौँ न होइन।
बाबुबाजे
झन्
त्यसले गर्दाखेरि ल
सोमबारबाट भए पनि सोमबारबाट यहाँ आएर पनि बसेको
सोमबारबाट चाहिँ यहाँ आएर बसेको ठाउँ है यो।
ल, एउटा बाजे यहाँ आएर बसेको है।
मलाई लाग्छ पहिले यहाँ जङ्गल थियो होला क्या, जङ्गल फडानी गरेर बसेको जस्तो लाग्छ है।
त्यही हो, त्यही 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 जङ्गल
सबै जङ्गल फडानी गरेर बसेको होला कि यहाँ बाजे बराजु यस्तो
ढुङ्गै ढुङ्गामा अन्त तिमी त आफै पल्टेको ढुङ्गा त होला नि यति
यतातिर जङ्गल खडाएर बस्नुभयो क्या, तलतिर चाहिँ हाम्रै आफ्नै खेत हुन्थ्यो क्या होइन।
त्यस्तै प्रकृति चाहिँ त्यही ढुङ्गाले।
तर यहाँ त बा कोदोहरू हाने कति हुन्छ कति,
जोत्न भन्दा पनि खनेर छिटो लाग्छ त बाहिर त।
कोदो है।
त्यही कोदो र सिलाम त कति हो कति।
कोदो जेबा हाम्रो जेठो बाजेको घर हो।
अचानक
जेठो बाजे त स्वर्गवास भइसक्नुभयो, उहाँको जेठो छोरा यहाँ बस्नुहुन्छ। हाम्रो नाताले चाहिँ जेबा लामटाङ्गेमा, लामटाङ्गे परिवारमा आइएछ। ल ल ल ल ल ल ओहो ल धेरै वर्ष ओ कान्छो बुवा आउनुहोस् ल है ल आइयो। ल हामी ठ्याक्कै जेठो जेबाको घर चाहिँ आइयो हामी। नमस्ते नमस्ते।
एक पोका बुढो भइयो।
ल ल हामी जेठो जेबाको घर आइयो खर्तिबाङ। ल ल भाग्यमान है ल भाग्य। ओहो जेबा आराम हुनुहुन्छ?
आरामै
दर्शन गरौँ है। ल ल ल ल ल ल ल
सन्चै आराम हुनुहुन्छ?
ल
ठिक छ। चिन्नुभयो मलाई?
ए खै दर्शन गरौँ है। ल ल आराम हुनुहुन्छ?
चिन्नु होला।
आराम।
ल
म कोटबहादुरको कान्छो छोरो।
सबै डम्बर सिंह बाजेका सन्तान हो।
हाम्रो जेबा, हाम्रो जेठो जेबा, जेबा खण्डमा चाहिँ सबैभन्दा
कोटबहादुरको जेठो छोरा दाइ म दाइ, म कान्छो छोरो।
यो मेरो जेठो छोरो।
ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँ चाहिँ।
चिन्नुहुन्छ मलाई त।
प्रतीक।
ल आउनुहोस् कान्छे बुवा आउनु ल।
खै यता दाइ
ओहो ल हाम्रो यसो त मलाई मोहन अङ्कल जस्तो लाग्छ मलाई यसो हेर्दा कि।
तपाईँले पनि दाइ।
ल है ल ओहो आराम हुनुहुन्छ?
चिन्नुहुन्छ मलाई?
ल दर्शन गरौँ है।
सन्चै आराम हुनुहुन्छ के?
ल ल ल ल आराम हुनुहुन्छ कि नि?
हामी यसो दाजुभाइहरूलाई भेट्न पर्यो भनेर
ए आइयो धेरै वर्षपछि आइयो। हेर्नुहोस् कान्छो बुवा घुम्दै फिर्दै सोमबारबाट उता बुटोल, बुटोलबाट यता। ए आरामै हुनुहुन्छ के अरे?
ठिकै छ बाबु।
पहिलाभन्दा अलिक दुब्लाउनु भएछ क्या कान्छो बुवा?
दुब्ला अहिले त फेरिएको यति
दाजुभाइलाई भेट्न पर्यो।
ए हो र?
यहाँ त
ए किन बिचमा बिरामी हुनुभयो र?
6-7 महिना भयो।
हो र?
धन्नै उम्केको।
उम्केको? ए ल ल ल मान्छे आराम हुनुहुन्छ कि है दर्शन
उम्किँदैन, बाँचिन्छ यस्तो मजाले पाहाड।
अँ, आरामै भयो।
ल। आज ए ल हामी त सिधै उता बुटोलतिरबाट आइयो।
बोटो आयो।
बुटोलतिर बिहानै आएको, उता कचलतिर यसो घुम्ने हो, त्यही भएर यसो बुटोलतिर आएर यसो घुम्दै फिर्दै अब धेरै समयसम्म, धेरै समयपछि आइयो।
ए अँ के
घुम्दै फिर्दै। ए अरू त सबै ठिकै हुनुहुन्छ?
अँ ठिकै त्यही कान्छो बाला आयो बिरामी भएको।
ए कता दाइहरू कता हुनुहुन्छ फेरि?
दाइ यो खोटोमा कता अँ कता अँ कता खुनी कता जान्छन् मलाई थाहा पनि छैन अहिले कता
ए हो र, ए खोटोमा? कता खोटोमा? ए हो र, ए त्यही त।
थाहा हुने भए मलाई त्यति थाहा हुन्न।
ल
अँ दाइ त तलै छ क्या, दाइ पनि कुन्नी फोटो त जानु
ल ल अनि त्यही त। ए आइयो कि धेरै वर्षपछि आइयो। आउनु बस्नु आउनुहोस् है, बाटो अप्ठ्यारो रहेछ, बल्ल बल्ल आइयो कि बाटो अप्ठ्यारो रहेछ।
बाटो अप्ठ्यारो त लागेन।
बिस्तारै बिस्तारै।
ल डगरम दाइ
ल ल ल ल ल ए ल
हजुर नमस्ते। अब बुढाबुढीलाई भेट्न आउनु पऱ्यो भनेर म त कति
त्यही त।
भेट्न पनि हो अब
72 सालमा आएको के, त्यसपछि त आएकै छैन।
अहिले बल्ल ठिक हुनु अलिकति
ल अब यता हामी खर्तिबाङतिर आइयो।
अलिकति ज्यादै ठिक पनि भएको छैन अरे।
ऊ त जङ्गल छ फेरि, धेरै वर्षपछि आइयो।
राम्रो हो यो जेठो हो, कता आएर बस्ने
खुसीको महसुस भेटघाट।
उहाँ त अँ त तलै बस्छ।
कोही कसले हो? त्यो काम गरेर थिएँ अङ्कल कहाँबाट भन्छ, हामी त धेरै समय हेर बाबु त्यहाँ बाबुलाई भेट्न आएको।
ए तल तल उही खेतामा बस्छ त।
ए जमिन मास्टर भन्नु म त यतै हो त बस्ने भन्छु त, यो काम गर्न आएको भने।
होइन ऊ त पहिला एकछिन यहीँ बस्यो के अरे, त्यहाँ त तल खेता झरेको छ।
हजुर
ए उतै बस्नुहुन्छ?
अँ उतै बसी बासी उतै हो।
ए अनि भाउजू पनि उतै हो परिवार?
अँ भाउजू पनि उतै जम्मै छ कि बसी बासी उतै छ कि।
ए ए
ल भाउजू कान्छी हजुरलाई आउनु दाइ।
ए हाम्रो माइतीको त यसो ढौ
ए अन्त कति यति घर त हो, अरू सबै यहाँ यहाँ
अँ लामटाइ नै त्यही हो।
छन् के अरे बाँकी
छोराहरू त कोही कतातिर छन्, अब कोही कतातिर बस्छन् तलतिर।
हो र।
यहाँ
ए उहाँ को हुनुहुन्छ?
अङ्कल,
नमस्कार भाउजू हो? ए भाउजू नमस्कार।
ल
ए
सोच बा अङ्कल
यो अङ्कल
ससुरा।
पर्दैन कि नानी, अझ त ठाडो नमस्ते हो।
ल आज हामी खर्तीबाङ आइयो हाम्रो दाजुभाइ
बिरातो चल्नु पऱ्यो।
भेटघाटको लागि। ए गर्मी गर्मी हुँदो रहेछ कि यता होइन आज चाहिँ।
मौरी टाढा आएको भएर तर शीतल बसिरहेको शीतलै होला।
ए शीतल शीतल हामी उता आएको भएर होला।
उता पनि झन् गर्मी त, उता झन् गर्मी छ।
10-11 वर्ष भएछ दाइ म नआएको।
भयो होला।
त्यो कुरा बासँग आएको के अरे 72 सालमा, त्यसपछि आइएन।
72 सालमा त 72 साल लगभग आएकै।
यहीँ हजुरलाई सुतेको त म यहीँ सुतेको, बा यता सुत्नु भयो ठुलो त म चाहिँ यता सुतेँ।
ए हो र। ए।